दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। दुर्गा प्रशाई पक्राउ परेको 24 घण्टा पनि नहुँदै समर्थकले गरे कडा आन्दोलनको जिकिर। बालुवाटार कब्जा गर्ने भनाई सुशीला कार्कीमाथि आक्रमणको धम्की। लाखौं युवाहरू सडकमा उत्रिँदै मन्त्रीहरूको भागाभाग हुने निश्चित। दुर्गा प्रसाईको पक्राउलाई लिएर आन्दोलन हुने भएपछि मन्त्री परिषदको तुरुन्तै बोलाइयो बैठक। प्रधानमन्त्री कार्की र काङ्ग्रेस नेताहरूबीच बालुवाटारमा भेटवार्ता। सेनाको विषयमा पनि भयो छलफल। औषधि व्यवसायीहरू आन्दोलित। दुर्गा प्रसाईलाई तुरुन्तै छान्न माग गर्दै प्रशासन अगाडि समर्थकहरूले जनाए विरोध। सहमति परिस्थिति सामान्य बनाउन एमाले नेता अधिकारीको आग्रह। च्यासलमा भेला भए एमालेका निवर्तमान सांसदहरू। सिद्ध बाबामा ज्ञानीसँग हाम्री नानी कार्यक्रम। मधेसका मुख्यमन्त्रीको समर्थनमा एमालेको धरना। दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। बंगलादेशमा शेख हसिनालाई मृत्युदण्डपछि नेपालमा उठ्यो ओलीमाथि प्रश्न, के होला त ओलीको स्वार्थको चंगुलमा नेपाली काङ्ग्रेस? जेनजी आन्दोलन र विध्वंसको मुख्य जिम्मेवार एमाले काङ्ग्रेस हुन्। पूर्व राष्ट्रपति यादवको जिकिर। दुर्गा प्रशाई विरुद्ध कसरी अगाडि बढ्ला त अनुसन्धान? विशेष महाधिवेशन पक्षधर काङ्ग्रेस नेताले भेटे प्रधानमन्त्रीलाई। दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइने। भक्तपुरमा थपिए 13,000 भन्दा बढी मतदाता। इटहरीको घरमा राखिएको लागु औषध फाल्दै गर्दा दम्पति पक्राउ। एनपीएल प्रभावित बनाउने गरी आन्दोलन गर्छु भन्थे दुर्गा प्रशाई। पक्राउपछि सुरक्षा व्यवस्था झन कडा। प्रसाईको घर खानतलासीमा 1.5 दर्जन प्रहरी। एमाले अध्यक्ष ओली विरुद्ध जब जब बोकेर ईश्वर नै उत्रिनेछन् मैदानमा। कसले मार्ला बाजी? बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्ड अप्ठ्यारोमा भारत। दुर्गा प्रसाईको प्रदर्शन रोक्न खोजेको प्रशासनले एमालेलाई रोक्न के गर्ला? दर्शकबिन, अब भने पुरा समाचार। दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थक प्रदर्शनमा उत्रिएका छन्। प्रसाईका समर्थकले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि अहिले नारा जुलुससहित विरोध जनाइरहेका छन्। त्यहाँ प्रहरी बाक्लो संख्यामा जनपरिचालन गरिएको छ। उनीहरूले प्रसाईलाई छान्नुपर्ने भन्दै दबाब दिइराखेका छन्। मङ्सिर 7बाट आन्दोलनको तयारीमा रहेका प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उक्साउने अभिव्यक्ति दिएको भन्दै प्रहरीले मध्यरातमा बिस्ताराबाटै पक्राउ गरेको थियो। प्रसाईमाथि अहिले म्याद थपको प्रक्रिया अगाडि बढाइएको छ भने प्रशाई विरुद्धमा म्याद थपेर अझै अगाडि छानबिन लैजाने भएपछि समर्थकहरू रोडमा उत्रिएका छन्। उता नेकपा एमालेका निवर्तमान सांसदहरू च्यासलमा भेला भएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले निर्देशनात्मक मन्तव्य दिनेछन्। एमाले सचिवालय बैठक कमिटी बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाब दिन जनपरिचालन गर्ने निर्णय गरेको तहगत संरचना भेला प्रदर्शन गरिरहेको छ। वडा र जिल्ला तहमा प्रदर्शन गरिसकेको छ। तर संसद पुनर्स्थापनाको मुद्दा लिएर एमाले अदालतमा भने गएको छैन। नेपाली काङ्ग्रेससँग साथ खोजिराखेको छ। मुलुकको पछिल्लो अवस्था र निवर्तमान सांसदहरूले खेल्नुपर्ने भूमिकाबारे पनि बैठकमा छलफल हुने र समाधान साधन समान धारणा तय गरेर जाने कुराकानी भइराखेको जनाइएको छ। उता सोमबार राति भक्तपुरबाट पक्राउ परेका दुर्गा प्रशाई 4 दिन हिरासतमा रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको छ। अब हिरासतमा राखेर सोधपुछ र थप अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाले भने प्रसाईले 7 मङ्सिरदेखि देशै ठप्प पारेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन थाल्ने बताउँदै आएका थिए। पछिल्लो समय उनले दूतावासको नाम नै तोकेर बम बहादुर हुन सक्ने दोष आफूलाई थुपारिदिन सक्ने भन्दै दिएको अभिव्यक्तिलाई सुरक्षा संयन्त्रले नोटिसमा लिएको थियो। आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समेत उनलाई कारवाहीको दायरामा ल्याउनु पर्ने प्रसंग उठेको थियो। त्यसपछि बैठकले हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइका साथ कानुनी कारवाही अगाडि बढाउने निर्णय गरेको जनाइएको छ। त्यस्तै केही वर्ष यता नेपाली राजनीतिको बहसमा नेपाल बंगलादेश बन्दैछ भन्ने वाक्यांश बारम्बार दोहोरिन्थ्यो। शासनशैली, भ्रष्टाचार, दमनकारी रवैया र राज्य संयन्त्रको दुरुपयोग सम्बन्धी चेतावनी दिने नेताहरूले नेपाल पनि बंगलादेशकै बाटोमा लाग्न सक्ने तर्क गर्थे। नभन्दै देश बंगलादेश बनी छाड्यो। देशमा अहिले फेरि बंगलादेशकै राजनीतिक चर्चा छ। कारण हो बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनामाथि त्यहाँको अदालतद्वारा सुनवाइएको मृत्युदण्ड। उक्त फैसलापछि नेपालमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सम्भावित कानुनी कारवाहीबारे बहस छ। हसिनालाई गत वर्ष जुलाई अगस्तमा बंगलादेशमा भएको जनविद्रोह दमनका क्रममा मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्ड सुनाइएको छ। उनीमाथि लगाइएका 5 आरोपमध्ये 2वटामा मृत्युदण्ड र बाँकी अभियोगमा आजीवन कारावासको सजाय तोकिएको छ। भारतमा निर्वासनमा रहेको अवस्थामा उनी विरुद्ध मुद्दा चलाइएको थियो। उनीमाथि प्रदर्शनकारीलाई गोली चलाउन आदेश दिएको, भिड नियन्त्रणका लागि हेलिकप्टर र ड्रोन परिचालन गराएको, हिंसा भड्काएको, प्रमाण नष्ट गर्ने प्रयास गरेको, हत्यापछिका शवहरू जलाइएको जस्ता गम्भीर आरोप लागेका छन्। 3 सदस्यीय न्यायाधीशीकरणले हसिना सहित पूर्व गृहमन्त्री अब्दुल जमान खान कमाललाई पनि मृत्युदण्ड तथा पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल अल मनुनलाई पनि 5 वर्षको कैद सजाय सुनाएको छ। हसिना र कमालको सम्पत्ति जफत गर्ने आदेश दिएको छ। यो फैसलासँगै बंगलादेशमा नयाँ राजनीतिक सङ्कट उत्पन्न भएको मूल्याङ्कन भइरहेको छ। भारतमा बसेकी हसिनाले भने यो प्रतिशोधपूर्ण फैसला हो आरोप लगाउँदै निष्पक्ष सुनवाईका लागि आफू तयार रहेको बताएका छन्। त्यस्तै नेपालमा पनि गत भदौ 23 र 24 गते त्यस्तै विद्यार्थी युवाहरूको समूहले सत्ताको स्वेच्छाचारिता विरुद्ध विद्रोह गरे, जसको परिणामस्वरूप काङ्ग्रेस एमाले सहित 2/3 बढी बहुमतको सरकार हुँदाहुँदै तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको नेतृत्व छाडेर सेनाको सुरक्षा घेरामा पुग्न परेको थियो। यसमा नेपालमा यस आन्दोलनमा हालसम्म 76 जनाले ज्यान गुमाइसकेका छन्। घाइते संख्या समेत ठूलो छ। त्यसैले प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र अन्य जिम्मेवार अधिकारीमाथि कारवाही हुनुपर्ने आवाज अहिले तीव्र बन्दै गएको छ। तर यो सम्भव छ छैन भन्ने प्रश्न भने अझै अन्यलमै छ। ओलीको प्रवृत्ति अहिले पनि उस्तै देखिएको छ। जेनजीले गरेको विद्रोहलाई उनले स्वीकार समेत गरेका छैनन्। अन्तरिम सरकारलाई असंवैधानिक भन्दै खिसीटिउरी गरिरहेका छन्। ओलीले जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगलाई नै बयान नदिने चेतावनी दिँदै आएका छन्। यही कार्तिक 2 गते सम्पादकहरूसँगको सवाल जवाफमा भनेका थिए, केपी ओली सोझो छ भन्दैमा आयोगले जसले जहाँ जहाँ बोलाउँछ बनाउँदै हिँड्छ, जसले जहाँ सोध्दै जान्छ त्यहाँ त्यहाँ लुरुलुरु गएर बयान दिने काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भरममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन, उनले बताएका छन्। त्यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको नाममा भएको तोडफोड र विध्वंसलाई स्पष्ट रूपमा प्रतिगामी सुनियोजित र डिजाइन गरिएको घटना भनेका छन्। उनले यो घटना सरकारमा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले ठूलो कमजोरी र लापरवाहीको परिणाम भएको ठहर गरेका छन्। सञ्चारकर्मीसँग कुराकानीमा डाक्टर यादवले 23 गते 19 जना युवाको ज्यान गयो, घुसपेट भएको भनियो, तर राज्य सञ्चालनहरूलाई त्यसको सूचना चाहिँ थिएन भन्न मिल्दैन। जेनजी आन्दोलनलाई हल्का रूपमा लियो, यो कमजोरी तत्कालीन सत्तारूढ एमाले र काङ्ग्रेसका नेताहरूको हो। उनले दोस्रो दिन 24 भदौमा भएको व्यापक तोडफोड राष्ट्रिय सम्पदामाथिको आक्रमणलाई प्रतिगामी डिजाइनको संज्ञा दिए। नेपाली नागरिकले नै गरे पनि त्यो प्रतिगामी कदम हो। यो घटना सुनियोजित जस्तो देखिन्छ, पुरै राज्य बेखबर रह्यो, यादवले बताएका छन्। यद्यपि डाक्टर यादवले जेनजी युवाहरूले उठाएको सुशासन, बेरोजगारी, व्यथिति अन्त्य र सामाजिक सञ्जाल खुलाउने जस्ता मागहरू पूर्णतया जायज रहेको बताए। उनले जेनजी पक्षले अहिले पनि त्यो संविधान भित्रैबाट निकास खोज्नुपर्छ भन्ने अडान सही रहेको उल्लेख गरेका छन्। राष्ट्रपतिको यो अभिव्यक्तिले जेनजी आन्दोलन पछिको सबैभन्दा ठूलो विध्वंसकारी घटनाको जिम्मेवारी 17 दल दुई ठूला दल माथि नै गएर अड्किएको देखाएको छ। उता नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसको विशेष महाधिवेशनको माग गर्दै आएका नेताहरूले आज बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटमा मुलुकको वर्तमान राजनीतिक परिस्थितिको बारेमा छलफल भएको नेता गुरुराज घिमिरेले बताए। उनले भने, हामीले प्रधानमन्त्रीसँग मुलुकको राजनीतिक परिस्थिति, चुनावको तयारी, सुरक्षा अवस्था लगायतको विषयमा कुरा गरेका हौं। 2.5 घण्टासम्म भएको छलफलमा प्रधानमन्त्री कार्कीले काङ्ग्रेसभित्र विकसित घटनाक्रम र विशेष महाधिवेशनको सम्भावना बारेमा समेत चासो राखेकी थिएन। काङ्ग्रेसले विशेष महाधिवेशन अभियानका नेताहरूलाई प्रधानमन्त्रीलाई भेटेपछि काङ्ग्रेसमा तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री भेट्न विघटित प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईसहित नेताहरू गुरु घिमिरे, देवराज चालिसे, उज्जवल बराल, टेकराज पौडेल, छडपु तामाङ र सन्दीप निरौला बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका हुन्। त्यस्तै सिंहदरबारमा मन्त्री परिषदको नियमित बैठक चलिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकमा शान्ति सुरक्षा लगायतका विषयमा महत्त्वका साथ छलफल भइरहेको जानकारी आएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेको अर्को दिन नै आज बैठक बस्दै के के निर्णय गर्ला सरकारले, यो कौतूहलताको विषय बनेको छ। दुर्गा प्रसाईले आन्दोलन गर्ने घोषणा गरेर हिजो पत्रकार सम्मेलन गरेपछि मध्यराति दुर्गा प्रसाईलाई पक्राउ गरिएको थियो। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चैत्र 15 गतेको प्रदर्शनमा घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकको धर्मपत्नी सुजन रजकलाई सुरक्षण मुद्रम केन्द्रमा नियुक्त गरेको बताएका छन्। मंगलबार मन्त्रालयमा सुरेशको परिवारसँग भेट्दै उनले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर मन्त्रालयमा कुरा भइरहेको भन्दै तत्कालका लागि सुरेशकी धर्मपत्नी सुजन रजक रोजगारी दिएर थोरै भए पनि सान्त्वना दिन खोजेको बताएका छन्। उनले भने चैत्र 15 गतेको घटनामा सुरेशले जसरी काम गरिरहेका थिए त्यो सबैले देखेको कुरा हो। सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर मन्त्रालयमा पनि लगेको थियो। त्यसकारणले अहिले तत्कालका लागि सुरेशकी धर्मपत्नी सुजनको सन्दर्भमा एउटा रोजगारीको सुरुवात गर्न पाइयो भने थोरै भए पनि सान्त्वना दिन सकिन्छ कि भनेर उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गत निकायहरूमा राखिएको छ। सुरक्षा मुद्रण केन्द्रमा नियुक्त गरिएको छ। साथै उनले सुजनले पढ्न चाहना राख्ने हो भने पनि त्यसको लागि पनि मन्त्रालयले सम्भव भएसम्म छात्रवृत्ति नभए केही छुट भए पनि उपलब्ध गराउने इच्छा रहेको पनि बताएका छन्। यस्तै उनले देशको सच्चा सपुतले बेला बेलामा बलिदानी दिनुपर्ने अवस्था दुखद भएको भन्दै सुरेशप्रति श्रद्धाञ्जली पनि प्रकट गरेका छन्। पत्रकारहरू आफ्नो जीवनलाई जोखिममा राखेर देश र जनताका लागि काम गरिरहेको अवस्थामा पत्रकारलाई कसले हेर्ने त भन्ने चुनौतीपूर्ण प्रश्न पनि सबै सामु रहेको उनले भनाइराखेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता राजनीतिक दलहरूले चुनावमा भाग लिएर निर्वाचनलाई सफल तुल्याउन आह्वान गरेका छन्। दल दर्तापछि निर्वाचन आयोग परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै दलका नेताहरूले स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष ढंगले निर्वाचन गराउने जिम्मेवारी सरकारको भए पनि त्यसलाई सफल तुल्याउने दायित्व भने राजनीतिक दल स्वयंको भएको स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले निर्वाचनमा भाग लिएर मतदाताको मन जित्न राजनीतिक दलहरूले आह्वान गरे। सबै राजनीतिक दलले शान्तिपूर्ण तवरले निर्वाचनमा भाग लियौं र सफल बनाऊ, बढीभन्दा बढी मतदाताको मत लिने कोसिस गरौं। उनले भने मुलुकमा विभिन्न राजनीतिक दलहरूबीचको एकताबाट गठन भएको नेपाली कम्युनिस्ट पार्टीले केही दिन अघि मात्रै आयोगमा दल दर्ता गरेको थियो। आयोगले आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि यही मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता गरिरहेको छ। आगामी माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भएको छ। आयोगको सूचना अनुसार आसन्न निर्वाचनमा भाग लिन दल दर्ता गरिएको जानकारी दिँदै नेता पाण्डेले अब आफ्नो पार्टी सम्पूर्ण गतिविधि निर्वाचनमा केन्द्रित हुने बताए। दल दर्ताका लागि आयोग पुगेका नेपाल मानवतावादी पार्टीका अध्यक्ष मेघबहादुर कामीले आगामी प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन आफूहरू आतुर रहेको बताए। हामी मानवतावादी हौं, विभेद, विकृति, बेथिति र भ्रष्टाचारको अन्त्य गर्न तथा समुन्नत समाजको निर्माण गर्ने अभियानमा लागेका छौं। उनले भने आफूले मानवतावादी सिद्धान्त बोकेको कारणले पनि जनताले मत हाल्ने उनको विश्वास रहेको छ। बहुजन शक्ति पार्टीका अध्यक्ष वीरेन्द्र पासवानले आफ्नो निर्वाचनको तयारीमा जुटिसकेको जनाउँदै सबै जिल्लामा उम्मेदवारी दिने बताए। मंगोल नेसनल अर्गनाइजेसनका अध्यक्ष सन्तोष तामाङले मुलुकलाई विकास र निकास दिने अभिप्रायका साथ निर्वाचनमा भाग लिन लागेको बताए। लोकतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गर्न नसक्दा जनताले न्याय र अधिकार प्राप्त गर्न नसकेको उनले बताएका छन्। उता मेडिकल व्यवसायी दुर्गा प्रशाई विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा 4 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 4 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। अब कम्तीमा 4 दिन प्रशाई प्रहरी हिरासतमा रहनेछन्। प्रसाईले यही मङ्सिर 7 गते देशभर आन्दोलन गर्ने बताउँदै आएका थिए। सोही अनुसार तयारी तीव्र पारेका थिए। तर यसअघि नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले प्रसाईलाई गए राति पक्राउ गरेको छ। उनले सार्वजनिक शान्तिमा खलल पुग्ने गरी अभिव्यक्ति दिएको प्रहरीले बताएको छ।